हेलो साथीहरू, welcome to my channel. आज मैले हजुरहरूसँग मिठो बिरयानी कसरी बनाउने, घरमा नै हेल्दी बिरयानी कसरी बनाउन सकिन्छ भनेर रेसिपी सेयर गर्न जाँदैछु। बिरयानी बनाउन एकदमै सजिलो छ साथीहरू, केही गाह्रो छैन है। हजुरहरूले भिडियोमा लास्टसम्म हेरेर बनाएर खान सक्नुहुनेछ। यो तरिकाले बनाउनु एकदमै मिठो हुन्छ बिरयानी चाहिँ। ल सुरु गरेँ है त। मैले चाहिँ सुरुमा प्याजलाई काटेँ। प्याज चाहिँ मैले चारवटा लिएको छु है। प्याज चाहिँ म कर्भ टाइपले काट्न जाँदैछु है। हजुरहरूले आफ्नो इच्छाअनुसार काट्न सक्नुहुनेछ। अनि र पातलो पातलो गरेर स्लाइस गरेर काट्नुहोला। अब यो प्याजहरूलाई म पालैसित सबै यसरी नै काट्दै जानेछु। अनि हाम्रो बरिस्ता एकदमै राम्रो बन्छ है यस्तो तरिकाले काट्दाखेरि चाहिँ।
फेरि हामी यसरी काट्छौँ, यसरी
र मैले चारवटा प्याजलाई लिएँ र मजाले अब यो सबैलाई काट्छु।
देख्न सक्नुहुन्छ है, यस्तो पातलो। अब चाहिँ हामी एउटा यस्तो प्लेट लिएर प्लेटमा राख्छौँ। यसरी नै सबैलाई यसरी फैलाइदिने है, सेपरेट सेपरेट गर्नुपर्छ यसरी सबैलाई। देख्न सक्नुहुन्छ, यस्तो गर्दा चाहिँ हाम्रो बरिस्ता एकदमै राम्रो बन्छ। सफ्टली बिस्तारै यसरी मजाले सेपरेट गरिदिने है। यसरी हातले हल्का यसरी चलाउँदा पनि आफै सेपरेट हुन्छ है। देख्न सक्नुहुन्छ यसरी।
देख्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ सबै प्याजहरूलाई यसरी सेपरेट गरेर राखिसकेको छु फैलाएर। अब यो प्याज साइडमा राखेर हामी चाहिँ मसला बनाउन सुरु गर्छौँ बिरयानीको लागि। मैले चाहिँ के के मसला राखेको छु भनेर यहाँ सबै हजुरहरूलाई देखाउँदैछु है। यो सबै मसलाहरू राखेर अब हामीले 2-3 मिनट सानो ग्यासको फ्लेममा चाहिँ हामीले यसलाई भुट्नुपर्ने हुन्छ। यसको अरोमा आउने अथवा बास्ना आइन्जेल मात्र। त्यसपछि चाहिँ हामीले यसलाई सेलाउन राख्ने अनि त्यसपछि ग्राइन्ड गर्नुपर्छ। हजुरहरूले पनि ग्यासको फ्लेम सानो गरेर यसरी नै मसलालाई भुट्न सक्नुहुनेछ है। हाम्रो मसलाबाट बास्ना पनि अलिअलि आउन थालिसकेको छ। यसलाई चाहिँ धेरै भुट्दैनौँ हामी। अनि अब यतिको भएपछि मैले माथिबाट सौँफ पनि राखिदिएँ। सौँफ राखिसकेपछि फेरि पनि हामी यसरी नै 1 मिनट जति यसलाई चलाएर भुट्ने, त्यसपछि चाहिँ यसलाई सेलाउनको लागि साइडमा राख्ने। अब चाहिँ लगभग हाम्रो मसला पाकिसकेको छ है साथीहरू, 2-3 मिनट भइसकेको छ। अब चाहिँ म लास्टमा यो कसुरी मेथी, यसले चाहिँ एकदमै मिठो बनाउँछ चिकनलाई, यो नभई हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, एकदमै मनपर्छ। सो मैले चाहिँ यसलाई पनि लास्टमा एड गरिदिएँ र अब चाहिँ हामी ग्यासको फ्लेम अफ गरिसकेको छौँ। मैले चाहिँ अब हामीले मसलाको काम पनि सकाइसकेका छौँ। मसलालाई पनि सेलाउनको लागि छोडिदिएँ। अब सुरु हुन्छ हामीले प्याजलाई फ्राई गर्नलाई। यहाँ मैले ग्यास अन गरेर भाँडा बसालिसकेको छु। अब प्याज फ्राई गर्नको लागि चाहिँ मैले तेललाई यति राखेँ र अब चाहिँ मिडियम टु लोमा मजाले फ्राई गर्नुपर्छ। यो प्याज फ्राई गर्ने बेलामा चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ है साथीहरू। सुरु सुरुमा हामीले अलिअलि गरेर यसरी चलाएर पकाइँदा पनि जब कलर दिन थाल्छ प्याजले, अलिअलि कलर ब्राउन ब्राउन भएपछि चाहिँ हामीले रेगुलर चलाउनुपर्छ, नत्र भने एकैछिनमा डढिहाल्छ। त्यही भएर हजुरहरूले विचार गर्नुहोला। देख्न सक्नुहुनेछ प्याज चाहिँ यतिको ब्राउन भइसकेको छ। अब चाहिँ म यसलाई एउटा छन्नीमा छानेर निकाल्दैछु। फर्स्ट लटको प्याज पनि फ्राई भइसकेको छ र यति बेला चाहिँ मैले ग्यासको फ्लेम एकदमै सानो गरेर फ्राई गरेको थिएँ है। अब चाहिँ यसलाई सेलाउनको लागि यसरी फैलाएर एउटा भाँडामा राख्ने अनि र यस क्रन्ची क्रन्ची हुन्छ है। त्यसपछि चाहिँ सेलाएपछि अब सेकेन्ड लट सुरु गरेँ मैले। यसलाई पनि त्यसरी नै हामी फ्राई गर्छौँ चलाउँदै चलाउँदै। यो चाहिँ सेकेन्ड लट हो। अब यसलाई पनि फ्राई गरेर हामी सेलाउनको लागि छोडिदिन्छौँ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला, ताकि म हजुरसँग यसरी नै नयाँ नयाँ कुकिङका भिडियोहरू ल्याइराख्नेछु र हजुरहरूको पेजमा मजाले देख्न पाउनुहुनेछ।
सेकेन्ड लटको प्याज पनि हाम्रो फ्राई भइसकेको छ। अब यसलाई पनि छन्नीको सहायताले निकालेर हामी सेलाउनका लागि छोडिदिन्छौँ। अब यो फ्राई भइसकेको सबै प्याजलाई सेलाउनका लागि राखिदिने र यदि हजुरहरूलाई मनपर्छ भने चाहिँ यसलाई ग्राइन्ड गरेर प्युरी बनाएर चाहिँ चिकनमा एड गर्न पनि सक्नुहुनेछ। यसको फ्लेभर चाहिँ एकदमै मिठो हुन्छ है, तर मैले चाहिँ डाइरेक्ट नै राख्न चाहँदैछु। यो फ्राई भएको प्याजहरू चाहिँ जब सेलाउँछ तब क्रिस्पी क्रन्ची बन्छ साथीहरू। हजुरहरूले हातले मजाले माडेर चिकनमा एड गर्न नि सक्नुहुनेछ है। अब चाहिँ सुरु गर्छु म मसलालाई ग्राइन्ड गर्नको लागि। अघि हामीले जुन फ्राई गरेर राखेको मसला थियो त्यो सबै मसलाहरूलाई म यसरी नै ग्राइन्ड गर्दै राख्दैछु। र यसमा चाहिँ मैले ग्राइन्ड गरिसकेपछि चाहिँ कलरको लागि थोरै बेसार राखेँ र कश्मिरी लाल मिर्चलाई पनि राखिदिएँ। फेरि पनि मैले एकचोटि ग्राइन्ड गरेर लिएर आएँ र कलर यस्तो देखिएको छ। मसला चाहिँ एकदमै राम्रो कलर निक्लेको छ, देख्न सक्नुहुनेछ। घरमा यसरी नै हजुरहरूले पनि बनाएर राख्न सक्नुहुनेछ है। बिरयानीको लागि एकदमै राम्रो मसला बनेको छ हाम्रो। मैले चाहिँ चिकनलाई 1 केजी लिएको छु है। 1 केजी चिकनमा मैले चाहिँ यहाँ मसला राख्दैछु। लसुन अदुवाको पेस्टलाई राखिदिएँ 2 चम्चा। हजुरहरूले आफ्नो मासुको क्वान्टिटी अनुसारले मसला थपघट गर्न सक्नुहुनेछ। अनि मैले फ्राई गरेको प्याजलाई पनि राखिदिएँ है। यसले पनि एकदमै टेस्ट मिठो बनाउँछ। अनि र नुन राखेँ मैले स्वाद अनुसारले। अनि त्यसपछि चाहिँ राखेँ थोरै बेसार, यो चाहिँ लोकल बेसार हो त्यही भएर थोरै राखेँ मैले। त्यसपछि चाहिँ मैले राखेँ कश्मिरी लाल मिर्च, मरिच अनि गरम मसला। त्यसपछि मैले लास्टमा राखिदिएँ दही है। अनि यो मैले अघि आफैले बनाएको गरम मसला पनि राखेँ 2 चम्चा। अब मैले चाहिँ माथिबाट थोरै चुक पनि राखेँ र अब चाहिँ यसलाई मजाले सफा हातले मुछ्दैछु। मैले चाहिँ अगाडि नै हात धोइसकेको थिएँ र अब यसलाई सफा हातले मजाले मिक्स गर्ने, चारैतिर मसलाहरू पर्ने गरी मिक्स गर्ने र अब 2 घन्टाको लागि यसलाई टाइम छ भने राख्नुहोला, नत्र भने आधी घन्टा त राख्नै पर्छ साथीहरू। त्यसपछि हाम्रो चिकन बन्छ जुसी, एकदमै मिठो बन्छ है। मसलाहरू भित्रभित्र पसिसकेको हुन्छ नि त टाइम लगाएर राख्दाखेरि, त्यही भएर हजुरसँग टाइम छ भने चाहिँ यसलाई म्यारिनेटको लागि चाहिँ टाइम लगाएर राख्नुहोला। अब हाम्रो चिकनको काम पनि सकाइसकेको छ र अब चाहिँ म चामलको लागि यहाँ पानी उमाल्न जाँदैछु है। ग्यास अन गरिसकेको छु र मैले एउटा तेजपत्तालाई राखेँ, स्टार आनिसलाई पनि राखिदिएँ अनि दुई तिनवटा ल्वाङ सुकमेललाई पनि राखिदिएँ र अब थोरै कागतीलाई पनि राखिदिएँ सानो स्लाइस गरेर। अनि यसलाई पनि एकचोटि चलाइदिन्छु र जब यसको अलिअलि उम्लिन थाल्छ तब चाहिँ यसमा हामी चामल राख्छौँ। बिरयानीको चामल पकाउँदा पनि हामीले ध्यान दिनुपर्छ, फुल कुक हुनु हुँदैन। चामल चाहिँ हामीले हाफ कुक मात्र गर्छौँ, हाफभन्दा अलिकति बढी कुक गर्छौँ। त्यसपछि चाहिँ हामी यसलाई छिटो छिटो सेपरेट गरेर पानीदेखि निकालेर राख्नुपर्छ, नत्र भने हाम्रो चामल चाहिँ छिटो धेरै पाकिजान्छ। त्यही भएर म चाहिँ यसको 90% जति कुक गर्छु। अब चाहिँ मैले चामल राखिसकेपछि थोरै तेल पनि राखिदिएँ, चामल चाहिँ एक आपसमा नटाँसिनको लागि, फुरुर्र हुन्छ क्या चामल यस्तो गर्दा चाहिँ। हजुरहरूले पनि याद गर्न सक्नुहुनेछ है।
चामल पनि मजाले उम्लिरहेको छ। अब अलमोस्ट यो पनि पाक्न थालिसकेको छ हाम्रो। एक दुईचोटि यसरी नै हजुरहरूले टाइम टाइममा चलाइदिनु होला र चेक पनि गर्दै गर्नुहोला। मैले पनि चेक गर्दैछु र अब चाहिँ यो चामल रेडी भइसकेको छ। मैले चाहिँ छिटो छिटो निकालेर अब यसलाई चाहिँ एउटा ठुलो प्लेटमा यसरी नै फैलाउँदैछु ट्रेमा। अब यसलाई चाहिँ सेलाउनका लागि छोडिदिने।
अनि चाहनुहुन्छ भने हजुरहरूले यो सबै मसलाहरूलाई निकालेर राख्न सक्नुहुनेछ। तेजपत्ता, स्टार आनिस, ल्वाङ सुकमेलहरूलाई मैले पनि निकालेर राख्दैछु। किनकि यसको आवश्यकता छैन, अब हामीलाई यसको फ्लेभर मात्र चाहिएको हो हामीलाई, त्यही भएर मैले सबैलाई यसरी निकालेर राखिसकेँ। सुरु गर्छु म मासुलाई भुट्नका लागि। सुरुमा मैले तेल राखेँ। तेल तातिसकेपछि मैले सबै म्यारिनेट मासुहरूलाई चाहिँ यसरी एक एक गर्दै भाँडामा खन्याएँ र अब यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। हामीले एकछिन पानी नहालिकन यसलाई मजाले फ्राई गर्छौँ। फ्लेम चाहिँ मैले मिडियम टु लोमा राखेर यसलाई अब ढाकेर पकाउँछु एकछिन।
ढाकेर पकाएको पनि 7-8 मिनट भइसकेको छ। मैले चाहिँ ग्यासको फ्लेम चाहिँ सानो गरेको थिएँ साथीहरू, ग्यासको फ्लेममा ध्यान दिनु होला। टाइम टाइममा हामीले चिकन उगारेर पनि हेर्दै गर्नुपर्छ र यसरी नै चलाउँदै पकाउँदै गर्नुपर्छ टाइम लगाएर एकछिन। अनि त्यसपछि चाहिँ मैले राखिदिएँ माथिबाट अघिको फ्राई गरेको प्याजलाई। यसले फ्लेभर एकदमै मिठो दिन्छ, त्यही भएर मैले चाहिँ यसलाई पनि एड गरिदिएँ र थोरै पानी राखेँ मैले, ताकि नडोरोस् हाम्रो चिकन भनेर चाहिँ मैले थोरै पानी राखेको हो। अब यसलाई फेरि एकचोटि चलाइदिने अनि फेरि छोपेर पकाउनु पर्छ। यति बेला चाहिँ मासुबाट एकदमै मिठो बास्ना आइरहेको थियो। हाम्रो चिकन चाहिँ म्यारिनेट अगाडि नै धेरै समय म्यारिनेट गरिराखेको भएको कारणले। यतिको पाकिसकेपछि चाहिँ मैले माथिबाट थोरै कसुरी मेथीलाई हातमा माडेर राखिदिएँ। यसले पनि बास्ना एकदमै मिठो दिन्छ। मलाई एकदम मनपर्ने भएको कारणले म चाहिँ चिकन पकाउँदा जहिले पनि यो एड गर्ने गर्छु साथीहरू। हजुरहरूलाई पनि मनपर्छ भने एड गर्न सक्नुहुनेछ। चिकन चाहिँ पर्फेक्टली पाकिसकेको छ, देख्न सक्नुहुनेछ, खाउँ खाउँ लाग्दो भइसकेको छ है। बास्ना पनि एकदमै हरहर्दै आइरहेको थियो। अब चाहिँ मैले चाहिँ यसमा माथिबाट थोरै प्याजको अघिको फ्राई प्याजलाई राखिदिएँ। त्यसपछि चाहिँ पुदिना र हाम्रो बनधनियाँलाई काटेर राखेको थिएँ मैले अगाडि नै, त्यसलाई पनि राखिदिएँ। त्यसपछि मैले माथिबाट हाफ कुक चामललाई पनि राखिदिएँ। यसरी अब लेयर लेयर गरेर राख्नुपर्ने हुन्छ हामीले। चामल राखिसकेपछि मैले फेरि प्याजको यो फ्राई प्याजलाई राखेँ। त्यसपछि फेरि धनियाँहरूलाई राखिदिएँ र फेरि माथिबाट चामल त्यसरी नै एड गर्दै गर्दै गरेर 2-3 लेयर बनाएको थिएँ है। त्यसपछि चाहिँ माथिबाट मैले कलरको लागि चाहिँ हाम्रो बिरयानीहरूमा, हामीले बजारहरूमा पाउने बिरयानीहरूमा पनि कलरफुल हुन्छ, सो मैले पनि देख्नलाई राम्रो देखिन्छ भनेर चाहिँ थोरै फुड कलरलाई घोलेर चाहिँ माथिबाट राखिदिएँ। फुड कलर चाहिँ अप्सनल हो है साथीहरू, राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुनेछ। हजुरहरूसँग छ भने केसरलाई भिजाएर पनि माथिबाट अलिअलि कलरको लागि राख्न सक्नुहुनेछ, तर मसँग चाहिँ थिएन, सो मैले फुड कलर हालेँ। अनि त्यसपछि चाहिँ मैले ग्यासको फ्लेम सानो गरेर चाहिँ यसलाई अझै 10 मिनट जति पाक्नको लागि छोडिदिएँ। त्यसपछि पाक्यो हाम्रो यो बिरयानी, देख्न सक्नुहुनेछ एकदमै मिठो बिरयानी रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै आफ्नो घरमा बनाएर साथी फ्यामिलीहरूसँग इन्जोय गर्न सक्नुहुनेछ। Thank you, thank you so much. Bye bye साथीहरू।